सुनीथाङ्गस्य या पत्नी सुसुवे बेनमुल्बणम। जो यहाँ सुनिथाले बेनलाई त जन्म दिइन् सज्जन, तर अत्यन्तै उल्बण स्वभावका थिए। यिनको स्वभाव चाहिँ अलिकति उच्छृङ्खल स्वभावको थियो। यद्यपि एउटा राजाको छोरा थिए, तर राजाको छोरा भएर त्यो राजविद्या यिनलाई थिएन। साक्षात राजाको छोरा भए पनि यिनी चोरी गर्ने गर्दथे, डकैती गर्ने गर्दथे, कसैलाई लुटपिट गर्ने गर्दथे त अत्यन्तै नराम्रै नराम्रा कर्म गर्ने गर्दथे। सज्जन, हामी कल्पना गरौँ, पिता यस्तो धर्मात्मी राजा थिए, राजा अङ्ग, माता सुनिता पनि अत्यन्तै प्रतिबद्ध निष्ठा थिइन्, तर पुत्र चाहिँ कसरी जन्मे त यस्तो भन्दा त्यो गुण चाहिँ सज्जन यदि आफ्नो मावलीमा कुनै यदि कोही हजुरबाउ हजुरबाहरू यदि कोही त्यस्तो अलिकति दुष्ट स्वभावको हुनुहुन्छ भने त्यो दोष चाहिँ सर्ने गर्दछ अरे। त्यस्तै यहाँ जो सुनिथाका पिता थिए, यिनी साक्षात मृत्यु नाम गरेकी असुरकी थिइन् र मातामहको गुण चाहिँ यो बेनमा थियो। त्यस कारणले गर्दाखेरि सुनिथाङ्गस्य या पत्नी सुसुवे बेनमुल्बणम, अत्यन्तै उल्बण स्वभावको दुर्दान्त स्वभावका यिनी निक्लिए। सज्जन, त्यस्तो चाहिँ किन हुन्छ अरे भन्दा जन पैतृक दोषेण दोषान माता मधस्य च गुरुदेशास्त्रिभिर्दोषैर् हरिर्देशी भवे ध्रुवम्। जन पैतृक दोषेण, आफ्नो जुन पितृ दोषले हुने गर्दछ त्यो मातामहको गुण चाहिँ त्यो आफ्नो मावलातिरको त्यो यदि कसैमा छ भने, अथवा गुरु दोषले, स्त्री दोषले चाहिँ र जसले चाहिँ त्यो हुने गर्दछ र अन्तिममा त्यो चाहिँ अत्यन्तै भगवानको द्वेषी हुने गर्दछ। सज्जन, बेन पनि यस्तै थियो। एउटा राजाको छोरो थियो, तर राजाको शिक्षा उसमा कदापि पनि थिएन। बेनलाई सुधार्न राजा अङ्गले अथक प्रयत्न गर्नुभयो, तर बेन कदापि पनि सुध्रिन सकेन। सज्जन, अत्यन्तै बिस्तारै बिस्तारै पाखण्डी बन्दै बन्दै गयो। बेन राजाले बेनलाई सम्झाउनुहुन्थ्यो अङ्ग राजाले, बाबु तिमीले यस्तो यो गलत कर्म नगर, कदापि पनि यो गलत कर्म गर्नु हुँदैन। हेर, तिमी त एउटा राजाको पुत्र हौ, तिमीले त एउटा जुन युद्धको बारेमा तिमीले सिक्नु पर्दछ, प्रजाहरूको पालन पोषण गर्नुपर्नेछ, तर तिमीले यस्तो चोरी डकैती इत्यादि यो नराम्रो कर्म गर्यौ भने भोलि कसले यो राजकार्यलाई सम्हाल्छ बाबु, तिमीले यस्तो कर्म नगर। आज सम्झाउनु भयो बेनलाई, बेनले मानेनन्, अझै त्यस्तै उग्रै उग्र कर्म गर्दै गर्दै गए। सज्जन, जब व्यक्ति मूर्ख बन्छ, कसैको कुरा मान्दैन भने केवल त्यसको चाहिँ मूर्खलाई चाहिँ दुईवटै चिज गर्न सकिन्छ अरे। खलानाम कण्टकानाम च देवदैव प्रतिक्रिया उपानत मुख भङ्गो वा दूरतो वा विसर्जयेत। यानि कि उसको चाहिँ के गर्नु अरे भन्दा त्यो जुत्ताले हानेर मुखलाई फोडिदिने काम गर्नु अरे, अन्यथा या त त्योबाट दूरतो वा विसर्जयेत, टाढा भएर जानु अरे। सज्जन, मूर्खको त वर्णन यहाँसम्म छ कि मूर्ख शिष्योपदेशेन दुष्ट स्त्री भरणेन वा दुःखितै सम्प्रयोगेन पण्डित्योत्यवसीदति। मूर्ख शिष्यलाई उपदेश गर्नु, दुष्ट स्त्रीलाई भरण पोषण गर्नु यदि कुनै व्यक्तिले गर्दछ भने उसको पुरा जीवन बितेर जान्छ, तर उसले कदापि पनि सुख पाउँदैन। सज्जन, तर बेनलाई यहाँ अङ्ग राजाले त सम्झाउनु भयो, तर सम्झेन। बालुमा बरु तेल खुब बलले पेले कतै आउला, चरका घाम चुसी चुसी बरु कतै पिया समेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देव परन्तु मूर्ख नरको यो मनलाई सम्झाउन। यद्यपि मूर्खलाई सज्जन सम्झाउन सकिँदैन अरे, त्यो बरु बालुवालाई हामीले पिस्यौँ भने त्यो बालुवाबाट तेल निक्लिन सक्छ। त्यो विभिन्न 50 डिग्री सेल्सियसको त्यो घाम यदि हामीले घाममा बस्यौँ भने हाम्रो त्यो प्यास मेटिन सक्छ। संसारमा घुम्यौँ भने मुसाको सिङ मिल्ने गर्दछ। तर सज्जन मूर्खलाई सम्झाएर कहिल्यै पनि सकिँदैन। गोहीको मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन, जिस्काइकन सर्प राख्न शिरमा सक्ला बरु कैद छन सक्ने छैन, परन्तु मूर्ख नरको यो मनलाई सम्झाउन। पानी माथि कुदेर कुनै व्यक्तिले सागर पार गर्दछ, सर्प आफ्नो टाउको माथि जिस्काएर राख्न सक्दछ, तर त्यो व्यक्तिले मूर्खलाई सम्झाउन सकिँदैन। बेन्त बिस्तारै अत्यन्तै विभिन्न गलत कर्म गर्दै गर्दै जाँदै थियो। राजा अङ्गले सम्झाउँदा आज नलागिसकेपछि राजा अङ्गलाई एक दिन वैराग्य आयो पुत्रबाट। जब वैराग्य आउने बित्तिकै रात्रिको समयमा आज उहाँ जाग्नुभयो, जहाँ माता सुनिता पनि शयन गरेकी थिएन, साथमा बेन पनि शयन गरेको थियो। आज आफ्नो सम्पूर्ण राजदरबारलाई उहाँले त्याग्नुभयो। राजदरबारलाई त्यागेर उहाँ रात्रिको समयमा जो संयमी व्यक्ति हुने गर्दछ सज्जन, संयमी व्यक्ति चाहिँ रात्रिको समयमा जाग्ने गर्दछ। यानि सा सर्वभूतानां यस्यां जागृति संयमी, जो संयमी व्यक्ति हुने गर्दछ उसले रात्रिमा संयमी व्यक्ति चाहिँ जाग्ने गर्दछ। राजा अङ्ग पनि जाग्नुभयो रात्रिको समयमा। आज सम्पूर्ण प्रजा आफ्ना प्रजाहरूलाई छोडेर साथमा पति पत्नी पुत्रलाई छोडेर वनमा जानुभयो। आज वनमा गएर भगवानलाई आज धन्यवाद दिन थाल्नुभयो। हे भगवान, हजुरले जति पनि यस संसारमा गृहस्थ व्यक्तिहरूलाई पुत्र दिनुभएको छ नि, तर ती पुत्र दिनेहरू त अत्यन्तै दुखी छन्। किन दुखी छन्? प्राणेभ्यायर्चितो देवो ये प्रजा गृहमेधिना कदपत्यवृतं दुःखं येन विन्दन्ति दुर्भरम्। प्राणेभ्यायर्चितो देवो ये प्रजा गृहमेधिना, जुन चाहिँ गृहस्थीहरूले भगवानको आराधना उपासना गरेर चाहिँ उनीहरूले भगवानसँग वरदान माग्ने क्रममा चाहिँ वरदान माग्दछन्। के भन्छन्? हे भगवान, मलाई पुत्र दिनुहोस्, मलाई पत्नी दिनुहोस्, मलाई विभिन्न त्यो संसारको धन वैभव दिनुहोस्। यद्यपि ती गृहस्थीहरूले, ती संसारी व्यक्तिहरूले चाहिँ पुत्र माग्ने गर्दछन्। कदपत्यवृतं दुःखं येन विन्दन्ति दुर्भरम्। तर म चाहिँ जहाँसम्म भन्छु, आज हजुरले जसलाई सत्पुत्र दिनुभएको छ नि ती व्यक्तिहरूलाई, तर तिनीहरू चाहिँ अत्यन्तै दुखी छन्। संसारमा को चाहिँ सुखी छन् भन्दा जसलाई हजुरले असत्पुत्र दिनुभएको छ। यद्यपि सत्पुत्रको त्यो पालन पोषण यदि ती व्यक्तिहरूले गर्छन् भने उसको छोरो जन्मिन्छ। बुढेसकालसम्म त्यो छोराको लागि, छोराका हितका लागि मेरो छोरो त्यो सुख सम्पत्तिमा आनन्दमा मोज आनन्द पाओस्, दुःख नपाओस् भनेर हामी त्यो पुत्रको कमाइमा लाग्ने गर्दछौँ। पुत्रलाई कमाएर धन सम्पत्ति थुपारिदिने गर्दछौँ। जब छोरोले विवाह गर्ने गर्दछ, आफ्नो पुत्रले विवाह गरिसके पछाडि जब नाति हुन्छ, नाति हुने बित्तिकै हामी नातिको चिन्ता गर्न थाल्छौँ। यद्यपि यो कस्तो स्वभावको हुने हो, यसलाई हामीले स्कुल लगेर पढाउने हो कि बोर्डिङतिर पढाउने हो कि यसलाई के गर्ने, कतै गुरुकुलतिर लगेर त्यो गुरुकुलीय शिक्षा यानि कि संस्कारीय शिक्षा सिकाउने हो कि यसलाई के गर्ने, नातिको चिन्ता हुने गर्दछ। 100 सालसम्म हामी त्यो चिन्ता आफ्नो 100 वर्षसम्म आफ्नो आयु पर्यन्त त्यो पुत्र पत्नीहरूको चिन्ता गर्दै गर्दै उनीहरूले व्यतीत गर्दछन्। हे भगवान, म त हजुरसँग यही प्रार्थना गर्दछु। कदपत्यं वरं मन्ये सदपत्याच्युतां पदात् निर्विद्येत गृहान् मर्त्यो यत् क्लेश निवाह गृहात्। कदपत्य वरं मन्ये सदपत्याच्युतां पदात्। ती सत्पुत्र दिएकाहरूले त दुःख पाएका छन् प्रभु, तर जसलाई हजुरले असत्पुत्र दिनुभएको छ नि, संसारमा जसका ती पुत्रहरू छैनन् तिनीहरू अत्यन्तै सुखी छन्। कमसेकम वनमा आएर त हजुरको भजन गर्न पाएका छन्। यत्क्लेश निवहा गृह निर्विद्येत गृहान् मर्त्यो यत्क्लेश निवहा गृह। त्यो गृहस्थ धन्य, त्यो गृहस्थ, त्यो घर धन्य छ जहाँ जसका घरमा पुत्र पत्नीहरू हुँदैनन्, जसले चाहिँ भगवानको हजुरको भजन गर्न पाउँदछन्। हे प्रभु, आज म पनि यदि मलाई सत्पुत्र दिनुहुन्थ्यो भने म वनमा आएर हजुरको भजन गर्दिनथेँ। आज मलाई अत्यन्तै एउटा दुष्ट पुत्र दिनुभयो, आज म अत्यन्तै खुसी छु त्यो पुत्रद्वारा। कमसेकम यदि हजुरले मलाई सत्पुत्र दिनुहुन्थ्यो भने त्यो सत्पुत्रको पालन पोषणमा लागेर त्यो सत्पुत्रलाई हुर्काउँदा बढाउँदा बढाउँदै आज मेरो पुरा आयु व्यतीत भएर जान्थ्यो। मैले हजुरको भजन पनि गर्न पाउँदिनथिएँ प्रभु, तर हजुरले मलाई आज जुन असत् पुत्र दिनुभएको छ म अत्यन्तै खुसी छु, म अत्यन्तै खुसी छु प्रभु, किनकि अब मैले हजुरको त्यो असत् पुत्रद्वारा चाहिँ भजन गर्न पाउने भएको छु, हजुरको भजन मैले गर्न पाउने भएको छु प्रभु। यस प्रकार अङ्ग राजाले भगवानलाई अत्यन्तै धन्यवाद दिनुभयो। वनमा जानुभयो, वनमा गएर भगवानको भजन गर्दै गर्दै प्रभु श्रीमन्नारायण प्रभु श्रीकृष्णको भजन गर्दै गर्दै आफ्नो शेष जीवनलाई उहाँले व्यतीत गर्नुभयो। अब यता के गर्ने, भोलिपल्ट बिहान प्रजाहरूले उठेर हेरे राजदरबारमा, साथमा माता सुनीतिले पनि हेर्नुभयो अब राजा छैनन्। राजा नभएको देशमा त विभिन्न ती हत्या हिंसाहरू हुने गर्दछन्, चोरी डकैतीहरू हुने गर्दछन्। यद्यपि राजा त अब बनाउनै पर्दछ, बिना राजा देश चल्दैन, बिना राजा देश चल्दैन। अब राजा चाहिँ कसलाई बनाउने त, को छ त्यस्तो राजा बनाउन योग्य? विभिन्न प्रजाहरूले आज परामर्श गर्नुभयो, साथमा साधु सन्तहरूले परामर्श गर्नुभयो। यद्यपि त्यस्तो राजा बनाउने लायक त कोही पनि छैनन्, राजा बनाउने लायक त्यस्तो कोही पनि छैन। यदि छन् त यिनै राजा अङ्गका पुत्र छन् बेन, यिनै राजा अङ्गका पुत्र छन् बेन, तर यिनलाई हामीले राजा कसरी बनाउने? यद्यपि यिनको गलत प्रवृत्ति छ, गलत कर्म गर्दछन्, यिनले दुष्ट कर्म गर्ने गर्दछन् भने यिनलाई हामीले कसरी सम्झाउने, कसरी हामीले राजा बनाउने? साधु सन्तहरूले भन्नुभयो, यदि कुनै चोरको हातमा हामीले चाबी पक्राइदियौँ भने त्यो धनको सम्पत्ति हो, धन सम्पत्तिको त्यो सुरक्षा हुने गर्दछ। एकचोटि हामीले राजा त बनाएर हेरौँ, यद्यपि देशको सुरक्षा अवश्य हुन्छ होला। जब यो संकल्प लिनुभयो, आज बेनलाई राजाको रूपमा घोषणा गरिदिनुभयो। जब आज बेन राजा बन्यो, राजा बन्ने बित्तिकै आज आफ्ना प्रजाहरूलाई के उपदेश दिन्छ भन्न थाल्छ, हे मेरा प्रजाहरू, म आज राजा बनेको छु, मलाई हजुरहरूले चुनेर राजा बनाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ, हजुर प्रति म त्यो कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तर आजदेखि यता कसैले पनि सत्कर्म गर्दैन, कसैले पूजन पाठन इत्यादि पनि गर्दैन, किनकि न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा कचित इति नवारयत धर्मं भेरी घोषेण सर्वस। यदि कसैले दान गर्दछ, हवन गर्दछ भने, कसैले ब्राह्मण बोलाएर पाठ गराउँदछ भने भेरी घोषेण सर्वस, उसलाई चाहिँ अत्यन्तै घोर भन्दा घोर, अत्यन्तै भारी भन्दा भारी दण्ड सजाय मैले दिनेछु। सज्जन, यस प्रकार आज बेनलाई राजा हुने बित्तिकै घोषणा गरिदियो। राजा हुने बित्तिकै बेनले घोषणा गरिदियो। सज्जन, अब त प्रजाहरू डराएर न त यज्ञ इत्यादि नै गर्न थाले, न त हवन इत्यादि नै गर्न थाले। बिस्तारी बिस्तारी न त हवन इत्यादि नै गर्न थाले, अब त विभिन्न यज्ञहरू पनि बन्द हुन थाले। अब विभिन्न यज्ञहरू बन्द हुन थाले, साथमा यज्ञ नभएपछि पानी कहाँबाट पर्ने? यज्ञले नै गर्दा हो नि पानी इत्यादि जलहरू बर्सिने। साधु सन्तहरूले जानुभयो, यद्यपि यस्तो त राज्यमा कदापि पनि हुनु हुँदैन, किनकि जहाँ यज्ञ हुँदैन, जहाँ भगवानको यजन हुँदैन भने त्यो राज्य त कदापि पनि राम्रो हुँदैन।
भगवान त्यहाँ जहाँ भगवानको सेवा हुँदैन, जुन भारतवर्ष भारत भूमिमा नेपाल जस्तो पवित्र उच्च पुण्यमय नेपाल जननीको काखमा, नेपाल जननीको भूमिमा त्यस्ता ती कर्महरू हुँदैनन् भने त, त्यस्ता ती कर्म हुँदैनन् भने त यो कसरी हुन सक्दछ? हामीले गएर एकचोटि सम्झाउँ। यद्यपि सम्झिन्छन् कि गएर बेनलाई सम्झाउन थाल्नुभयो साधु सन्तहरूले, हेर बाबु, आज तिमीले यो गलत कर्म गरिराखेका छौ, हेर भगवानको पूजा गर्नुपर्दछ, भगवानको यजन गर्नुपर्दछ, तिमी यो गलत कर्ममा गइराखेका छौ, गलत कर्ममा गइराखेका छौ। हेर, किनकि धर्मले नै सम्पूर्ण चिज मिल्ने गर्दछ। धर्मानुगो गच्छति जीवैका, साक्षात् अन्तिम समयमा मरेर गइराख्दाखेरि पनि तिम्रो साथी चाहिँ धर्म हुन्छ राजन। त्यस कारणले गर्दाखेरि तिमी धर्मको पालन गर, धर्मको अनुशासनमा तिमी रहु भन्दा आज बेनले मानेन। हेर, तिमीहरूले आएर मलाई धर्मको बारेमा उपदेश नदेऊ, किनकि म भन्दा अर्को को छ कृष्ण। हेर, बालिसा बतयुयम्मा अधर्मे धर्म मानिन ये वृत्ति दम्पतिं हित्वा जारं पतिमुपासते। बालिसा बतयुयम्मा अधर्मे धर्म मानिन। आज तिमीहरूले कहाँको यो अधर्म बताइराखेका छौ, जुन राजाको शरीरमा विभिन्न क्षेत्रपालहरू, राजपालहरू, दिक्पालहरू हुने गर्दछन्, तर आज तिमीहरू आएर मलाई एउटा धर्मको उपदेश दिइराखेका छौ, धर्मको बारेमा बताइराखेका छौ। यो वृत्ति दम्पतिं हित्वा जारं पतिमुपासते। जुन एउटी जार स्त्री हुन्छ कि यानि जार स्त्री हुन्छ, उसले चाहिँ साक्षात् आफ्नो पतिदेवको उपासनालाई गर्न छोडेर अन्य अरू पतिदेवको उपासना गर्दछ। त्यस्तै म जस्तो राजा जुन मेरो शरीरमा विभिन्न 10 दिक्पालहरू, 10 इन्द्रियहरू बसेका हुन्छन्, म जस्तो राजालाई तिमीहरूले आज धर्मको बारेमा उपदेश दिइराखेका छौ। छिटोभन्दा छिटो यहाँबाट गइहाल, नभए म तिमीहरूलाई दण्ड दिन्छु। पुनः सम्झाउनु भयो, बाबु त्यसो नभन, कदापि पनि हुँदैन, किनकि धर्मले नै सम्पूर्ण चिज मिल्ने गर्दछ। धर्मेण राज्यं लभते मनुष्य स्वर्गस्थ धर्मेण नरं प्रयाति आयुष्य कीर्तिश्च तपश्च धर्म धर्मेण मोक्षं लभते मनुष्य। सम्झाइदिनु भयो, धर्मेण राज्यं लभते मनुष्य, यो सम्पूर्ण धर्मले नै गर्दा आज तिमीलाई यो राज्य सत्ता प्राप्त भएको छ। स्वर्गस्थ धर्मेण नर प्रयाति, त्यही धर्मद्वारा चाहिँ व्यक्ति स्वर्गमा जाने गर्दछ। त्यो धर्मले हाम्रो आयु बढ्ने गर्दछ, कीर्ति बढ्ने गर्दछ, ऐश्वर्य बढ्ने गर्दछ। धर्मेण मोक्षं लभते मनुष्य, साक्षात् त्यही धर्मले चाहिँ मनुष्यलाई मोक्ष गतिलाई प्राप्त गर्दछ। राजन, तिमी मान, यो धर्मको अनुशासन गर। अब त सन्तहरूलाई अत्यन्तै गाली गर्न थालो, सन्तमाथि झम्टिन थालो सज्जन। त्यस समयमा आज साधु सन्तहरूलाई यो बेनको कुरा सहन भएन। यद्यपि बेनलाई सम्झाउन जानुभएको थियो, तर बेनले मानेनन्। अब त सन्तहरूलाई क्रोध आयो। सन्तहरूले हुङ्कार गर्ने बित्तिकै आज बेनको शरीर क्रोधाग्निमा जलेर भस्म भयो। हन्यताम हन्यतामेष पापः प्रकृति दारुणा जीवन जगदशावासु कुरुते भस्मसात् ध्रुवम। सज्जन, आज सन्तहरूको अपमान गरेको कारणले गर्दाखेरि, सन्तहरूले भनेको कुरा नमानेको कारणले गर्दाखेरि आज बेनलाई सन्तहरूले आफ्नो क्रोधाग्निमा जलाएर भस्म गरिदिनु भयो। हन्यताम हन्यतामेष पाप प्रकृति दारुणम, बेनलाई आज त्यो क्रोधाग्निमा जलाइदिने काम गर्नुभयो। तर जो माता सुनीति हुनुहुन्थ्यो, सुनीतिले त्यो बेनको शरीरलाई तैला भाण्डामा डुबाएर राख्नु भएको थियो। समय बित्दै गयो। अब त विभिन्न हावा हुन्डरीहरू चल्न थाल्यो, चारैतिर धुलोहरू मात्रै चल्न थाल्यो, विभिन्न हल्लाहरू मात्रै हुन थाल्यो। देशमा त अब अशान्ति नै अशान्ति हुन थाल्यो। अब के गर्ने? जब राजा नै देशमा छैन भने त त्यो देश चाहिँ कसरी चल्छ? र विभिन्न आज लागिराखेको थियो, चोरहरू बढिराखेका छन्। चौरप्रायं जनपदम हीन सत्व मराजकं लोकान्नावारयन् सक्ता अपि तद्दोषदर्शिनः। जब राजै नभएपछि विभिन्न चोरीहरू, विभिन्न डकैतीहरू, विभिन्न कुटपिटहरू, त्यो हत्या हिंसाहरू चाहिँ राज्यमा चल्ने भयो। अब के गर्ने? राजा त कसैलाई बनाउनै पर्दछ, बिना राज्य त त्यो देश चल्दैन, देशको सुशासन बन्न पाउँदैन, यद्यपि प्रजाहरूको उचित पालन पोषण हुन पाउँदैन। अब के गर्ने? सन्तहरूले गएर त्यो बेनको शरीरलाई आज मथ्ने काम गर्नुभयो र पूर्व प्रदेशबाट जुन सम्पूर्ण त्यो बेनको पापलाई आज निकाल्नुभयो र त्यो बेनको पूर्व प्रदेशलाई मन्थन गर्दा एकजना काला जातिका पुरुष उत्पन्न भए। तम तु ते वतनं दीनं किं करोमिति वादिनं निषीदेत्य ब्रुवं स्तात सनिषादस्ततो भवत्। जब ती निषाद व्यक्तिका पुरुष उत्पन्न भए काला जातिका, उनले आज हात जोडेर प्रार्थना गरे, हे किम करोमिति वादिनम, हे साधु सन्त, हे साधु महात्मा, मलाई आज्ञा दिनुहोस्, मैले के गर्नुहोस्? साधु सन्तहरूले भन्नुभयो, निषेधेत्य ब्रुवंस्तात, निषेधेत्य ब्रुवंस्तात, बाबु तिमी एकछिन बस बस। जब बसाउनु भयो, साधु सन्तले बताइदिनु भयो, हेर तिमीलाई हामीले साक्षात् यसको भुजाबाट उत्पन्न गर्यौँ, तिमी अहिले गएर त्यो वनमा बस, पर्वतको ती कन्दराहरूमा बस। यद्यपि तिमी एउटा सानो जातिको भए पनि, निज जातिको भए पनि, यद्यपि तिम्रो कुलमा चाहिँ अत्यन्तै भगवानको पावन भक्त जन्मिनेछ। जाऊ तिमी वनमा गएर बस, ती वनका विभिन्न कन्दमूल खाऊ भनेर निषाद राजलाई पठाउनु भयो। सज्जन, यिनै निषादको वंशमा अगाडि भएर यिनैको कुलमा अत्यन्तै भगवान प्रभु श्रीरामको अनन्य भक्त निषाद राज गुह बन्नु भएको थियो। यस प्रकार निषाद राजलाई पठाइदिनु भयो वनमा। पुनः बेनको त्यो शरीरलाई आज मन्थन गर्ने क्रममा दायाँ भुजाबाट महाराज पृथु, बायाँ भुजाबाट महारानी अर्ची, आज दुवैजनालाई उत्पन्न गर्नुभयो। साक्षात् उहाँहरूको जोडीलाई देखेर लाग्थ्यो अरे कि त्यो हातमा उहाँहरूका विभिन्न चिन्हहरू थिए, सहस्र सहस्र चिन्हहरू थिए। साक्षात् आज भगवान नारायण र जो माता अर्ची हुनुहुन्थ्यो उहाँ लक्ष्मीको रूपमा आउनुभएको थियो, साक्षात् भगवानको अंशबाट। बोलिए लक्ष्मी नारायण भगवान की जय। साक्षात् लक्ष्मी नारायणमा भगवानको अंश स्वरूप आज पृथुजी महाराज यस धरतीमा अवतरित हुनुभयो, बेनको भुजाबाट अवतरित हुनुभयो। जब साक्षात् भगवानले अंश स्वरूपमा आज राजाको रूप लिनुभएको छ, जब यो कुरा थाहा भयो, आज विभिन्न देवी देवताहरूले पनि जब यो कुरा थाहा भयो साक्षात् भगवानको अंश स्वरूप पृथुजी महाराज हुनुहुन्छ भन्ने, जब यो कुरा थाहा पाए आज सम्पूर्ण देवताहरू स्तुति महाराजको, पृथु महाराजको दर्शन गर्नका लागि यहाँ आए। अन्त्यमा सम्पूर्ण प्रजाहरूले पनि स्तुति गरे, देवताहरूले पनि स्तुति गरे, विभिन्न देवताहरूले भेट गरे। वरुणले सलिल यानि कि हार दिनुभयो, वायुले विभिन्न चिज दिनुभयो, इन्द्रले किरीट कुण्डल दिनुभयो, साथमा समुद्रले विभिन्न चिजहरू दिए। त्यस्तै गरेर जो लक्ष्मी हुनुहुन्थ्यो, लक्ष्मीले विभिन्न मणि माणिक्यहरू प्रदान गर्नुभयो। साक्षात् भगवान श्रीहरिले सुदर्शन चक्र प्रदान गर्नुभयो। त्यस्तै गरेर चन्द्रमाले रुद्र प्रदान गर्नुभयो। विभिन्न विभिन्न आज पर्वतहरूले, नदीहरूले विभिन्न विभिन्न भेटहरू गरे। जो जति पनि देवताहरू आएका थिए, जति पनि आज नदी नालाहरू आएका थिए, सबैले सम्पूर्ण सम्पूर्ण चिज यहाँ पृथुजी महाराजलाई प्रदान गर्नुभयो। अन्तिममा साधु सन्तहरूले विभिन्न आदेश दिनुभयो, आशीर्वाद दिनुभयो। बताइदिनु भयो। साधु सन्तहरूले विभिन्न आशीर्वाद दिनुभयो र सबैको आशीर्वाद पाएर जब सम्पूर्ण प्रजाहरूले स्तुति गर्न थाले पृथ्वीजी महाराजको, किनकि राज्यमा अभिषेकता गराइदिनु भएको थियो नि, स्तुति गर्न थालिसके पछाडि सज्जन, स्तुति गर्न थालिसके पछाडि पृथ्वीजी महाराजले भन्नुभयो, अह मेरो हजुरहरूले स्तुति नगर्नुहोस्, किनकि म स्तुति गर्न योग्य छैन। सज्जन हेर्नुहोस् त, आज एउटा राजा बन्नुभयो, साक्षात् भगवानको अंश, तर हामीले बेनको चरित्रलाई अलिकति निहाल्ने हो भने जो बेन थिए उनको स्थान त एउटै थियो नि सज्जन, स्थान त एउटै थियो यद्यपि, तर बेनले के गरे भन्दा अत्यन्तै अति गरे। अतिलाई सम्पूर्ण स्थानमा मना गरेको छ नि, अति रूपेण वै सीता अति गर्भेण रावण अतिर्दान बलि बद्धो यति सर्वत्र वर्जयेत्। त्यो आज अत्यन्तै अति गरेको कारणले गर्दाखेरि बेनलाई साधु सन्तहरूले भस्म गरिदिनु भयो। सज्जन हेर्नुहोस् त, कहाँको एउटा धर्मात्मी राजा हुनुहुन्थ्यो अङ्ग बेन, अङ्ग राजा, तर पुत्र चाहिँ अत्यन्तै दुर्दान्त स्वभावको बेन जस्तो अत्यन्तै दुष्पुत्र निक्लियो। सज्जन हिलैमा बस्छ भ्यागुतो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। हिलैमा त्यो एउटा भ्यागुतो बस्छ, तर हिलैमा कमल बस्छ, किनकि कमललाई त भगवानले उत्पत्ति गर्नुभएको हो नि। कति सुन्दर छ साक्षात् ती भगवानका नेत्रहरू, ती हस्त कमलहरू, साथमा चरणहरू भगवानका ती कमलसँग तुलना हुने गर्दछन्, किनकि भगवानले उत्पन्न गर्नुभएको हो नि। तर स्थानले मात्रै यदि राम्रो भएर हुने रहेन रहेछ, किनकि स्थान मात्रै राम्रो भएर हुने रहेन रहेछ, यानि कि त्यो गुण पनि हुनु पर्दो रहेछ। गुण बिना गुण चाहे एउटै स्थान होस् चाहे अलग अलग स्थान होस्, केही पनि हुँदैन। सज्जन बेन अत्यन्तै आस्तिक बनेका थिए र तिनैको शरीरलाई मन्थन गरेर पृथ्वी महाराजको उत्पत्ति भयो। भक्तवत्सल भगवानको जय।